यता चाहिँ हाम्रो ठुलो मम्मीसँग म गफ गर्दै बस्दैछु। ठुलो मम्मी जस्ता जस्तै झन् त भर्खरको देख्छु म त तपाईँलाई त।
के को भर्खरको?
हाम्रो आमाभन्दा पनि भर्खरको देख्छु त अनि।
म तेरो मन
कति वर्ष पुग्नुभयो अहिले?
पुग्यो होला नि 6 साले।
6 साले, 6 साले भनेपछि त 75।
70देखि माथि।
75 होला नि। 75 वर्ष पुग्नुभयो 6 साले भनेपछि लगभग। अनि 75 वर्षमा पनि अझै पनि अनि तपाईँ भर्खरको देखिनुहुन्छ है, पहिलाभन्दा पनि म त भर्खरको पो देख्छु है। यता हेर्नु न, यता भिडियोमै। अनि अहिलेसम्म त त्यस्तो दुख बिमार छैन, मजाले हिँड्नुहुन्छ? कहिलेकाहीँ? ए, सुगर प्रेसर त्यही त, अलिक खानपानमा बाँड्यो भने ठिक हुन्छ नि। ए, प्रेसर हाई छ भने त चिसो खानु हुँदैन, प्रेसर लो हुँदा पनि, सुगर हुँदा पनि खानु हुँदैन नि। ए, ल है, यसरी पो हामी त गफ गर्दैछौँ आमाहरूसँग। आज चाहिँ आमा अनि यता ठुलो मम्मीसँग चाहिँ भेटघाट आएको हामी चाहिँ। के गर्नु अब, भेटघाट भए पनि त्यो पनि ठुलो कुरा हो। अब बहिनीले दिदीलाई हेर्न मन थियो। म पनि अब जाने बेला भयो, म त अब छिटो पो मेरो पनि फर्किने बेला भयो। म त अब सोमबार भोलिको हप्तामा त म हिँड्नुपर्ने पो काठमाडौँ यहाँदेखि। त्यही भएर हामी यसो छ्यास्सै आएको नि, भोलि बिहान त जाने पो। अब आज एक रात यसो गफसफ देख भेट भयो नि त होइन, दिदीले बहिनीलाई भेट्नुभयो, बहिनीले दिदीलाई देख्नु पाउनुभयो। दुःख सुख त्यही त। अलिअलि बुझिन्छ आमाको, अब राम्रो बुझ्न सकिँदैन। र पनि अब मन राख्नुलाई बोल्नु त अब खोज्नुहुन्छ होला, अलिक बुझिँदैन। अब त्यही पनि आमाको चित्त बुझाउनु, मन राख्नु, ल्याएर आएको नि त्यस्तो बिरामी भए पनि। बुवाले जहिले हेर्नुहुन्छ नि, अहिले बुवा पनि ल्याउनु भनेको, फेरि बाइकमा नहुने चारजना, फेरि त्यत्तिकै तिनजना मात्रै आयो। बाउ पनि त अनि तपाईँभन्दा 1 वर्ष कान्छो होला नि होइन? ए, जेठो कि कान्छो भन्नु? ए, कान्छो चाहिँ हो, 5 साले हो, कान्छो होला नि। ए, जेठो हो नि। तपाईँ 6 साले भनेपछि 1 वर्ष जेठो रहेछ। बाउ त तगडा हुनुहुन्छ नि, तपाईँ जस्तै तगडा, तपाईँ जस्तै रोगी छैन, त्यही आँखाको समस्या छ। ए, गफ गर्नुमा त बाउलाई त कसैले पनि जित्दैन नि। अनि अहिले यहाँ दिदीहरू सबैजना विदेशमा हुनुहुन्छ नि?
अनि त्यो कान्छी आङ, अन्तरी आङ।
त्यही त, कान्छी दिदी र अन्तरी दिदी त मैले भेटेको, तर अहिले चिन्दिनँ फेरि। अनि पहिला यहीँ आएर म बसेर गएको नि पहिला।
युसमानिन अन्तरी चाहिँ
कान्छी दिदी।
कान्छी चाहिँ दुबई। युसमानिन कुवेत। अदु ताक्रेङमान कुवेत
ए, अनि अस्ति ठुली दिदीसँग कुरा भएको थियो, चन्द्रमाया दिदीसँग, पोखरामा हुनुहुन्छ होइन? अनि अब काइँली दिदीलाई भेटेको मैले चाहिँ, त्यसपछि कान्छीलाई, अनि अन्तरी त हाम्रो घरमा आउनुभयो, बस्नुभयो, तर अहिले चिन्दिनँ क्या। अब त्यो 15, 17, 20 वर्षै भयो होला नि त, पहिला पो त अनि। धेरै अगाडि। अनि त्यही भएर मैले चाहिँ अब अनिता दिदीलाई पनि चिन्दिनँ, भेट्यो भने चिन्छु।
होला।
अनि जेठी दिदी पनि देखेको छुइनँ।
पा ताजेङे आवा आदो मिलो कुसुङ अनि चिङले छ, मेङ्ग्रा कुसुङ अनि चिङले छ, आफूले आफूले।
हो नि, त्यही भएर त अब यहीँबाट सम्झिनुपर्छ नि, फेसबुकबाटै सबैजनालाई। हाम्रो तुम्मालाई पनि हेर्नुहुन्छ उता, दाजुहरूले हेर्नुहुन्छ, छोरीहरूले हेर्नुहुन्छ फेसबुकबाट क्या। अब तपाईँको यो भिडियो फेसबुकमा हाल्छु नि म।
अब छोरी ठुलीले देख्नुहुन्छ, काइँलीले देख्नुहुन्छ, साइँलीले, अन्तरीले, कान्छीले पनि देख्नुहुन्छ।
किन त कान जम्मा फोटो मध्ये राख्नु
दिदीहरूले अब हेर्नुहुन्छ नि उतादेखि, विदेशमा भएको दिदीहरूले उतादेखि हेर्नुहुन्छ। हाम्रो उता भक्त शेर दाजुहरूले पनि हेर्नुहुन्छ उहाँहरू। त्यता पनि जानुपर्ने खोइ यसपालि अब भ्याइएन, ढिलो भयो।
आतो
उता बेलबारी भक्त शेर दाजु तथा तुम्मा ठुली।
किदुम मेन्दमे गयो।
अस्ति त भेट भएको 2 वर्ष अगाडि, अहिले चाहिँ भेटेको छुइनँ। अब जानु भनेको खै यता कुद्दा उता कुद्दा मेरो त फर्किने बेला भयो।
यो बा आला पि गना हेना हे का गुन्दा के फेर gitu ta
खै हेरौँ अब के हुन्छ त्यता। अब अहिले यसपालि गएन भने अर्को साल फेरि छ नि।
nang kinduma ba yo rong ba yo koto no thang miane ko na kon sarang
अस्ति तुम्मालाई भेट्नु जानुपर्ने, त्यही त।
ansa ko na yung ko bara ko thia तर थाङ मियाने के
बाह्रकोठे पनि जानुपर्ने मामाकोमा। ल हाम्रो मामाहरू, माइजूहरू अनि दाजुहरू सबैजनालाई हामीले मिस गरेको छौँ यहाँदेखि। आज यी तुम्मासँग चाहिँ कति लगभग 15-16 वर्षभन्दा धेरै भयो होला पहिलादेखि नै।
यरी सोक्न हिनी गिजुक बाने
पहिल्यै आउनु भनेको कतिचोटि आउनु पाइएन क्या यत्तिकै।
गिजुक बा फाट खर हिन्दा र फेले यो गर्न खामा हेतो थाङाङ वयंग गिजुक राम
अब बुहारी पनि ल्याउनु भनेको भएन, बुहारी घरमै छ। अब घर कहाँ म तपाईँलाई थाहा छैन तुम्मा, पहिला म यहाँ बसेको त अनि कति महिना बसेर गएँ सानोमा नि, 8, 9, 10 वर्ष कि 11 वर्षकोमा हुँदाखेरि म यहाँ 2-3 महिना बसेर गएको नि।
अनि
तर त्यतिखेर यस्तो थिएन, अब कता कता अहिले त पुरा अहिले सबै परिवर्तन भएछ नि त।
हेचा हिनी
अनि
हिनी भाङमुन एकदम जो एकदम बोखाउने
अहिले त उता पनि ठिकै छ, रोड आएको छ, घरमै पुग्छ गाडी।
हो ए रोज म के पिरोटा
अहिले चाहिँ त्यही भएर त आउनु भनेको गाडीमा, अटोमा सुइँ।
ए आखे आखे नो मेरे रो जा याके कुवा
जान्छ नि अहिले त्यो। अहिले चाहिँ बर्खा लागेर अलिकति घरमा पुग्दैन, ठ्याक्कै हिजो अस्तिसम्म वैशाखसम्म पुग्दै थियो। अहिले चाहिँ पानी परेर अलिकति पुग्दैन।
कना बेग मले हेन डाँडा डाँडा बेग मु हि मला मा यो बेग मल को खलसा खलसा आमा
ए अब खोल्सा खोल्सी सबै रोड आएको छ अहिले त, लाइन आएको छ, सबै आएको छ नि अहिले त।
ए एजाङ ना केन्ने रो यमलो के माङ कना फेम्बने ale हेतो ना हिम्बाङ फेम्बो
अहिले त्यो छैन नि, अहिलेसम्म त रोडै रोड छ, गाउँ गाउँ पुरा जङ्गलैभरि रोडै रोड पो छ।
हो आमामामा
त्यही भएर अब घुम्नु आउनु पछि आउनु ल। तपाईँ बाइकमा बस्नु सक्नुहुन्छ?
ए हग बाइकको छान यहाँ बाइकको छ यहाँ कना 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 म आधा अबेक पक्रा निसुङ काको
म लिनु आउँछु नि त बाइकमा, सुइँ जानुपर्छ, बाइकमा चढेर सुइँ गएर जानुपर्छ नि।
यहाँ यो मधुमलासम्म बाहे भाता लासेसम्म पिका पिका तर ए आनिङ आनिङ ले लो अङ बागे लो अङ सिङ्गा बाइकमा त माथिन तर रिङ्गटा लाग्छ उतै लाग्छ उतै।
अहिले त ए अटोमा, बाइकमा त मात्दैन नि त अनि बाइकमा त चढ्दाखेरि। अहिले त अनि हाम्रो घरसम्मै हामी त अहिले हिँडेरै जानु पर्दैन, घरदेखि नै गाडी चढ्नुपर्छ।
ए हेन्सोमा हिके मेने नै केनेर गाडी गाडी लान्छ रहेछ।
गाडी गाडी नि अहिले त। अहिले चाहिँ पुग्दैन तत्काल, असार लाग्यो नि त अलिकति माथि हाम्रो घरमा पुग्दैन, तलतिरसम्म आउँछ।
हेक्या यो हिरीमा घोसाङ यो
ए त्यहाँ तल पनि झरेको छ तल खोला।
हेनाङ गाली बिक पाबी
भाइले पनि तल घरमै पुऱ्याउँछ हौ गाडी, अटोहरू बाइकहरू।
ए हेक्या हेनाङ नाले माङ काब्रा गुटे ले माङको
काभ्राङ पनि आएको छ रोड, थाहा छ काभ्राङ पनि?
थाहा छ नि हौ
ए काभ्राङमा रोड आएर पुरै कहाँ उता उता झिल्के माथि कुना कप्चा कता कता पुग्छ, पुग्यो पुग्यो।
क्या आरा आरा वाला मिङबोगो
ए घरमा पुऱ्याएको छ, घर घरमा पुगेको छ हौ। अब पछि जानुपर्छ हिउँदोमा, अहिले बर्खामा चाहिँ अलिक राम्रो बाटो छैन माथि घरमा पुग्ने बेला। यता मार्चिबुङ छ नि दिदीहरूको, त्यहाँसम्म पिच छ पुरै, उहाँ उहाँ जस्तै त्यो यहाँ सुन्दरी चोक जस्तै पिच बनाएको छ अहिले चाहिँ।
पिठ कोक्दैन पिठ केने रोडन थेलेङ थेनुङ के म्याङ साङ फु घिमनong ना ना बे ना वा ना राम किनि
अहिले राम्रो भएको छ नि तुम्मा अनि त्यही त, त्यही भएर अब घुम्दै आउनु।
ए
अब पहिला पहिला आउनुभएको, पहिला हिँड्नु पर्थ्यो उता, कहाँदेखि हिँड्नु, मधुमालादेखि हिँड्नु पर्थ्यो कि यहीँदेखि हिँड्नु पर्थ्यो?
यहीँ घरबाट निक्लेपछि हिँडेको हिँडै नि हौ उकालो ओह्रालो
अनि अहिले त यहाँदेखि यहाँ चढेको यो अटोमा गयो भने घरमै पुऱ्याउँछ अहिले त। यो अटोले हाम्रोमा घरमै पुऱ्याउँछ नि अटोले मजाले। माथि चिसो हावा खाँदै बस्दैछौँ हामी चाहिँ माथि।
सम्मा खाएको त न काभ्रा बोटेहा तुम्बान थावा माइला कान्छी
ए सबै चिन्नुहुन्छ है काभ्राङ? ए बाजेहरू काभ्राङ तुम्बा त अस्ति नै खस्नुभयो नि पहिल्यै।
तुम्बा मासुङ्गी
पहिला साइला पनि माइला पनि कान्छा मात्रै हुनुहुन्छ।
माया कान्छा र वाल चम्मा yang jaga tuh yang tangang deh. Tumban waya maila waya unta chamma maya tarai waya.
ए छ, अहिले त कान्छा मात्रै हुनुहुन्छ, कान्छा बाजेहरू मात्रै।
Simbol bote ka jangan.
Simbol बोटेमा पनि को को चिन्नुहुन्छ नाम भन्नु न, सबैजना हुनुहुन्छ है।
Simbol bote ko mendawan ngo.
त्यही बाटो अहिले सिम्बोलटारदेखि नै जानुपर्छ, त्यही बाटो रोड आएको।
E melom baningo. Simbol bote ko simbol bote menda.
ए
Ini himme kuhusang yo tangbe nesa nga ata me gera bai yungbi.
ए त्यहीँ छ, कोही तल झरिसक्यो झापातिर भाङबारीतिर। यतादेखि जानु नि दिदी, त्यहाँ त अप्ठ्यारो भयो होला। ए ल, आमासँग कुरा गऱ्यौँ, आमा चाहिँ लिम्बू भाषामा बोल्नुभयो, तपाईँहरूले बुझ्नुभयो कि भएन? म चाहिँ बुझ्छु लिम्बू भाषा पनि। अनि हामी चाहिँ कुरा गऱ्यौँ, आमाले
Ma e yakthungma ja ate bi kusung me tumbe tha.
अब दुःख सुख कुराकानी भयो।
Yakthungma napa?
माथि गाउँठाउँ पहिला पनि घुम्नुभएको रहेछ तुम्मा, अनि सबै थाहा रहेछ नि त तुम्मालाई त। यता हेर्नुहोस् त तुम्मा, एकचोटि फोटो खिचौँ त। ल ल, अब यो भिडियो सबै छोरीहरूले हेर्नुहुन्छ, छोराहरूले पनि हेर्नुहुन्छ, उता हाम्रो भक्तशेर दाजु मामाले पनि हेर्नुहुन्छ है उता खेरुवा जाँतेबाट।
अँ।
ल, हामी सबैले यहाँदेखि सम्झेको छौँ तपाईँहरूलाई पनि है त।